दर्शकहरू नमस्कार। आज हामी यो श्री साई सत्चरित्र नेपाली, यो श्री साई सत्चरित्र नेपालीका नेपाली अनुवादक हुनुहुन्छ श्रद्धेय श्री विनोद प्रसाद धिताल। अध्याय 15, नारदीय कीर्तन पद्धति, श्री चोलकरको चिनी बिनाको चिया, दुई माउसुली। छैटौँ अध्याय अनुसार शिरडीमा रामनवमी उत्सव मनाइने गरिन्थ्यो भन्ने कुरा पाठकहरूलाई सम्झना नै होला। यो कसरी प्रारम्भ भयो र पहिलो वर्षमा नै हरिदास पाउन के के कठिनाई पर्यो, यसको पनि वर्णन भएकै गरिएको छ। यो अध्यायमा दासगणको कीर्तन पद्धतिको वर्णन हुनेछ। नारदीय कीर्तन पद्धति। धेरैजसो हरिदास कीर्तन गर्ने समयमा एउटा लामो अङ्गरखा र पुरा पोसाक पहिरन्थे। उनीहरू शिरमा फेटा या साफा बाँध्छन् र एक लामो कोट, त्यस्तै भित्र कमिज, काँधमा गम्छा र सधैँकै जस्तो एउटा लामो धोती पहिरन्थे। एकपटक गाउँमा कीर्तनको लागि जान लागेका दासगणु पनि माथि भनिएकै तरिकाले कसिकसाउ भएर बाबालाई ढोग्न पुगे। बाबाले उनीलाई देख्न साथै भन्न लाग्नुभयो, लौ दुला राजा जस्तो किसिमले कसिकसाउ गरेर कहाँ जाँदैछौ? कीर्तनको लागि भन्ने उत्तर मिल्यो। बाबाले सोध्नुभयो, कोट, गम्छा र फेटा यो सबको आवश्यकता नै के छ? यिनलाई अहिले मेरै अगाडि फुकाल। यो शरीरमा यी धारण गर्ने लाउने कुनै आवश्यकता छैन। दासगणुले तुरुन्तै लुगा फुकालेर बाबाको श्री चरणमा राखिदिए। फेरि कीर्तन गर्ने समयमा दासगणुले यी लुगाहरू कहिल्यै पहिरेनन्, लगाएनन्। उनी सधैँ नै कम्मरभन्दा माथिको अङ्ग खुलै राखेर हातमा करताल र गलामा माला पहिरिएर मात्र कीर्तन गर्ने गर्दथे। यो पद्धति हरिदासहरूद्वारा अपनाइएको पद्धतिसँग मिल्दो होइन, तर पनि यो पद्धति शुद्ध तथा पवित्र छ। कीर्तन पद्धतिका जन्मदाता नारद मुनि कटीभन्दा माथि शिरसम्म कुनै वस्त्र धारण गर्दैनथे। उनी एक हातमा वीणा मात्र लिएर हरिकीर्तन गर्दै तीन लोकमा घुम्दथे। श्री चोलकरको चिनी बिनाको चिया। बाबाको कीर्ति पुना र अहमदनगर जिल्लामा फैलिसकेको थियो, तर श्री नाना साहेब चाँदोरकरको व्यक्तिगत वार्तालाप तथा दासगणुको मधुर कीर्तनहरूद्वारा बाबाको कीर्ति बम्बईको प्रान्तमा पनि फैलियो, कोकणमा फैलियो। यसको श्रेय केवल श्री दासगणुलाई नै छ। भगवान उनलाई सदैव सुखी राखुन्। उनले आफ्नो सुन्दर प्राकृतिक कीर्तनद्वारा बाबालाई घर घर पुर्याइदिए। श्रोताहरूको रुचि धेरैजसो भिन्न भिन्न प्रकारको हुन्छ। कसैलाई हरिदासहरूको विद्वता, कसैलाई भाव, कसैलाई गायन त कसैलाई चुटकिला कुरा तथा कसैलाई वेदान्त विवेचना र कसैलाई उनको मुख्य तथा मनपर्ने हुन्छ। तर यस्ता व्यक्ति विरलै छन् जसको हृदयमा सन्त कथा या कीर्तन सुनेर श्रद्धा र प्रेमको लहर उठ्दछ। श्री दासगणुको कीर्तनले श्रोताहरूको हृदयमा स्थायी प्रभाव पार्दथ्यो। एउटा यस्तो घटना तल दिइन्छ। एक समय ठाणेको श्री कोपिनेश्वर मन्दिरमा श्री दासगुण कीर्तन र श्री साई बाबाका गुणगान गरिराखेका थिए। श्रोताहरूमा ठाडाका दिवानी न्यायालयका एउटा अस्थायी कर्मचारी चोलकर नामका व्यक्ति त्यहाँ उपस्थित थिए। दासगणुको कीर्तन सुनेर उनी ज्यादै प्रभावित भएर मनमा नै बाबालाई ढोगेर प्रार्थना गर्न लागे, हे बाबा, म एउटा गरिब व्यक्ति हुँ र आफ्ना परिवारको भरपोषण पनि राम्रोसँग गर्न असमर्थ छु। यदि म हजुरको कृपाबाट विभागीय परीक्षामा उत्तीर्ण भए भने हजुरको श्रीचरणमा उपस्थित भएर हजुरको निम्ति मिश्रीको प्रसाद बाँड्नेछु। भाग्यले पल्टा खायो र चोलकर परीक्षामा उत्तीर्ण भए। उनको नोकरी पनि स्थायी भयो। अब केवल उनको गरेको सङ्कल्प मात्र बाँकी रह्यो। शुभस्य शीघ्रम, राम्रो कुरा चाँडै नै गर्नुपर्छ। श्री चोलकर गरिब त छँदै थिए नै र त्यसमाथि उनको परिवार पनि ठुलो थियो। यसैले उनी शिरडी यात्राको लागि बाटा खर्च जुटाउन असमर्थ भए। ठाडा जिल्लामा नाडेघाट र सहयाद्री पर्वतका श्रेणीहरू जो कोही पनि सजिलैसँग पार गर्न सक्छ, तर गरिबलाई उबरघाट गृह चक्कर पार गर्न पनि बडो कठिन हुन्छ भन्ने एउटा कहावत भनी प्रचलित छ। श्री चोलकर आफ्नो सङ्कल्प चाँडोभन्दा चाँडो पुरा गर्नको लागि उत्सुक थिए। उनले कम खर्ची बनी आफ्नो खर्च घटाएर पैसा बचाउने निश्चय गरे।
यसकारण उनले चिनी नभएको चिया पिउन प्रारम्भ गरेर यस्तो किसिमले केही धन जम्मा गरी उनी शिरडी पुगे। उनले बाबाको दर्शन गरी चरणमा परेर नरिवल चढाएर आफ्नो सङ्कल्प अनुसार श्रद्धापूर्वक मिश्री बाँडे। अनि बाबासँग हजुरको दर्शनले मेरो मनमा ज्यादै प्रसन्नता भयो। मेरो सम्पूर्ण इच्छाहरू त हजुरको कृपा दृष्टिबाट उसै दिन पूर्ण भइसकेको थियो भने। श्री चोलकरलाई पाहुना रूपमा सत्कार गर्ने श्री बापू साहेब जोग पनि मस्जिदमै उपस्थित थिए। जब ती दुवै त्यहाँ मस्जिदमा दिनहुँ जान लागे अनि बाबाले जोगलाई आफ्ना पाहुनालाई चियाको प्याला राम्रोसँग चिनी पुर्याएर दिनु भन्न लाग्नुभयो। यी खास मतलबपूर्ण शब्दहरूलाई सुनेर श्री चोलकरको हृदय भरिएर आयो र साथै ज्यादै आश्चर्य पनि लाग्यो। उनका आँखाबाट आँसुका धारा बग्न थाले र उनी प्रेमले विवल भएर श्री चरणमा परे। श्री जोगलाई धेरै चिनी भएको चियाको प्याला पाहुनालाई देऊ भन्ने यो विचित्रको आज्ञा सुनेर वास्तवमा यसको अर्थ के होला भनी ठुलो कौतूहल भइरहेथ्यो। बाबाको उद्देश्य त श्री चोलकरको हृदयमा केवल भक्तिको बीजारोपण गर्नु नै थियो। बाबाले उनलाई उहाँ उनको चिनी छोड्ने गुप्त अठोटसँग राम्ररी परिचित हुनुहुन्छ भनी सङ्केत गर्नुभएको थियो। बाबाको भनाइ यस्तो थियो, यदि तिमीले श्रद्धापूर्वक मेरो अगाडि हात फैलाउँछौ भने म सधैँभरि तिम्रो साथमा रहनेछु। शरीरबाट म यहाँ छु तापनि मलाई सात समुद्र पारी घट्ने घटनाको पनि ज्ञान छ। म तिम्रो हृदयमा विराजमान तिमीभित्र रहने आत्मा नै हुँ। तिम्रो तथा सम्पूर्ण प्राणीहरूको हृदयमा जसको वास छ त्यसको नै पूजा गर। धन्य र सौभाग्यशाली तिनी हुन् जो मेरो सर्वव्यापी स्वरूपसँग परिचित छन्। बाबाले श्री चोलकरलाई कति सुन्दर तथा महत्त्वपूर्ण शिक्षा प्रदान गर्नुभयो। दुई माउसुलीको मिलन। अब दुईटा साना माउसुलीको कथासँगै नै यो अध्याय समाप्त गर्नेछु। एकपटक बाबा मस्जिदमा बस्नुभएको बखतमा एउटा माउसुली किर किर गर्न लाग्यो। कौतूहलवश एउटा भक्तले बाबालाई सोधे, माउसुली किर किर कराउनुको के कुनै विशेष अर्थ छ? यो शुभ हो या अशुभ? बाबाले भन्नुभयो, यो माउसुलीकी बहिनी आज औरङ्गाबादबाट यहाँ आउने भएकी छ, यसैले यो खुसीले यति फुर्केकी छ कि त्यसको सीमै छैन। उनले बाबाका शब्दहरूको अर्थ बुझ्न सकेनन्, यसैले चुपचापसँग उहीँ बसिरहे। यसै समयमा औरङ्गाबादबाट एउटा घोडा चढी घोडामा चढेर बाबाको दर्शनको लागि आयो। ऊ त अगाडि जान खोज्दथ्यो, तर घोडा ज्यादा भोको हुनाले अगाडि बढ्दैनथ्यो। अनि उसले चना ल्याउनको निम्ति एउटा थैली निकाल्यो र धुलो झार्नको लागि त्यसलाई भुइँमा पछार्दा त त्यसबाट एउटा माउसुली निक्ल्यो र सबैले हेर्दा हेर्दैमा नै त्यो भित्तामाथि चढ्यो। बाबाले प्रश्न गर्ने भक्तलाई ध्यानपूर्वक हेर्न भन्नुभयो। माउसुली तुरुन्तै गर्वपूर्वक आफ्नी बहिनी कहाँ पुगिसकी थिए। दुवै बहिनीहरू धेरै बेरसम्म एउटीले अर्कीसँग भेटी र आपसमा चुम्बन र आलिङ्गन गरी चारैतिर घुमी घुमिकन प्रेमपूर्वक नाच्न लागे। कहाँ शिरडी, कहाँ औरङ्गाबाद। कस्तो प्रकारले एउटा मान्छे घोडामा सवार भएर थैलीमा माउसुलीलाई लिएर त्यहाँ आइपुग्छ र बाबालाई ती दुईटी बहिनीहरूको भेटको पत्ता कसरी हुन सक्दछ? यो सब घटना ज्यादै आश्चर्यजनक छ र बाबाको सर्वव्यापकता जनाउने खाले छ। शिक्षा। जो कोहीले यो अध्यायलाई ध्यानपूर्वक पठन र मनन गर्ला, साई कृपाबाट उसका सम्पूर्ण कष्ट दूर हुन जानेछन् र परम सुखी भएर शान्ति प्राप्त गर्नेछन्। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। पूर्व विषयमा ओम श्री साईराम, ओम श्री साईराम, ओम श्री साईराम।